नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 82 जनामा कोरोना पुष्टि, 213 जनाद्वारा स्वास्थ्य लाभ। नेकपा एमाले मुसिकोट 3 गुल्मीको पार्टी कार्यालय उद्घाटन, सम्पूर्ण कार्यकर्ता निर्वाचनमा केन्द्रित हुन आग्रह। भारतले पेट्रोलियम पदार्थको नयाँ मूल्य पठायो, मासिक 10 अर्ब रुपैयाँ घाटा हुने निगमको दावी। र महिला विश्वकपमा इङ्ल्यान्डद्वारा भारत पराजित, 3 खेलमा हार भोगेको इङ्ल्यान्ड 2 अङ्क जोड्न सफल।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा मुलुकभर थप 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6175 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 82 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 4790 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 41 जना र 1385 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 41 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,076 पुगेको छ। सोही अवधिमा 1,05,422 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हाल नेपालमा 4574 जना सक्रिय संक्रमितहरू रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 213 जना संक्रमितहरू निको भएका छन् भने सोही अवधिमा कुनै पनि संक्रमितको मृत्यु नभएको मन्त्रालयले जनाएको छ।
नेकपा एमाले मुसिकोट नगरपालिका 3 गुल्मीको पार्टी कार्यालय मैदानमा उद्घाटन भएको छ।
मुसिकोट नगरपालिका 3 मैदानमा वडा कमिटी पार्टी कार्यालय वडा कमिटी अध्यक्ष मधु मल्ल र वडा इन्चार्ज शङ्कर रायमाझीद्वारा उद्घाटन गरिएको हो। नेकपा एमाले वडा नम्बर 3 पार्टी इन्चार्ज शङ्कर रायमाझीले एमाले पार्टी भनेको दुःख पर्दा जनतालाई साथ दिने पार्टी भएको हुँदा अहिले मुसिकोट नगरपालिकाका सबै वडामा एमालेलाई विजय बनाउनु पर्ने बताउनु भएको थियो। साथै मुसिकोट नगरपालिकाले वडा नम्बर 3 मा सोचे भन्दा बढी काम गर्न सफल भएको दावी गर्नुभयो। पार्टी कार्यालय उद्घाटन गर्दै नेकपा एमाले वडा कमिटी अध्यक्ष मधु मल्लले स्थानीय तहको निर्वाचनमा एमालेलाई विजयी बनाउनु पर्ने बताउनु भएको थियो। साथै सम्पूर्ण कार्यकर्ता निर्वाचनमा केन्द्रित हुन आग्रह गर्नुभयो। त्यस्तै नेकपा एमाले वडा कमिटी उपाध्यक्ष प्रेम जीसीले मुसिकोट नगरपालिकाका एमालेको एकलौटी सरकार बनाउनु पर्ने बताउनु भएको थियो। अन्य राजनीतिक दल भनेको सत्ताको लागि मात्र जनतासँग भोट माग्ने, त्यसपछि जनताको स्थिति के छ भनेर नबुझेको आरोप लगाउनुभयो। नेकपा एमाले सरकारमा हुँदा गरेका कामले गर्दा पनि जनताले पुनः एमाले पार्टीलाई विजय बनाउने बताउनुभयो।
भारतले नेपाललाई पेट्रोलियम पदार्थमा बढेको नयाँ मूल्य सूची पठाएको छ।
नेपाल आयल निगमलाई इन्डियन आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 16 रुपैयाँ 37 पैसा, पेट्रोल प्रति लिटर 16 रुपैयाँ 37 पैसा, डिजल 24 रुपैयाँ 49 पैसा र हवाई इन्धन 18 रुपैयाँ 89 पैसाले बढेर आएको छ। आइओसीबाट आज प्राप्त नयाँ मूल्यमा विभिन्न शीर्षकका कर थपिँदा पेट्रोलियम पदार्थको खरिद मूल्य अहिलेसम्मकै उच्च अवस्थामा पुगेको निगमले जनाएको छ। भारतले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 32 रुपैयाँ 81 पैसा घाटा रहेको निगमले दावी गरेको छ। निगमले अहिले पेट्रोल प्रति लिटर 150 रुपैयाँ बिक्री गर्दै आएकोमा अब लागत मूल्य 182 रुपैयाँ 81 पैसा पुगेको दावी गरेको छ। यस्तै डिजलमा अब 36 रुपैयाँ 84 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 665 रुपैयाँ 34 पैसा घाटा हुने निगमले जनाएको छ। निगमको अहिलेसम्मको घाटा 28 अर्ब रुपैयाँ पुगिसकेको र नयाँ मूल्य अनुसार अब मासिक घाटा 10 अर्ब रुपैयाँ पुग्ने निगमको विज्ञप्तिमा उल्लेख छ।
राष्ट्रिय भूमि आयोग जिल्ला समिति गुल्मी र जिल्लाका 7 स्थानीय तहबीच भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबास व्यवस्थापन गर्ने सम्बन्धी सम्झौता भएको छ।
मंगलबार सदरमुकाम तमघासमा उक्त सम्झौता भएको हो। सम्झौतासँगै जिल्लामा भूमिहीन दलित सुकुम्बासीलाई लाल पूर्जा दिने तथा अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने सम्बन्धी कार्य अगाडि बढेको आयोगले जानकारी दिएको छ। जिल्लाको मालिका गाउँपालिका, इस्मा गाउँपालिका, रेसुङ्गा नगरपालिका, छत्रकोट गाउँपालिका, रुरु गाउँपालिका, सत्यवती गाउँपालिका र कालीगण्डकी गाउँपालिकाले आयोगबीच सम्झौता गरेका हुन्। त्यस्तै मदाने, धुरकोट, गुल्मी दरबार र चन्द्रकोट गाउँपालिकाले यसअघि नै सम्झौता गरिसकेका छन् भने मुसिकोट नगरपालिकाले बुधबार सम्झौता गरेका छन्। आयोगले गाउँ तथा सहरको ठाउँ अनुसार जग्गा वितरण गर्नेछ। जग्गा वितरण तथा बसोबास व्यवस्थापनको बारेमा राष्ट्रिय भूमि आयोगका सदस्य दाताराम खनालले प्रकाश पार्नु भएको थियो भने स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष तथा प्रमुख प्रशासकीय अधिकृतले जिज्ञासा राखेका थिए। जिल्ला वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले वन ऐन र भूमि आयोगको ऐन बाँधिएको बारे जानकारी गराउनु भएको थियो। प्रचलित वन ऐन 2076मा वनको आसपास वन क्षेत्रको जग्गा बिक्री वितरण तथा हस्तान्तरण गर्न नमिल्ने ऐन रहेको जानकारी गराउँदै समयमै सचेत बन्नुपर्ने धारणा राखेका थिए। राष्ट्रिय भूमि आयोगका सदस्य खनाल भूमि सम्बन्धी देखिएका समस्याको बारेमा जानकारी गराउँदै समस्या समाधान गर्नको लागि विभिन्न ऐन संशोधन गर्नुपर्ने, त्यसको लागि आयोग गम्भीर रहेको बताउनुभयो। ठाउँ हेरिकन भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरेकाले जग्गा पाउनेछन्। गुल्मीको सन्दर्भमा सहरी क्षेत्रमा 4 रोपनी र ग्रामीण क्षेत्रमा 10.65 आना जग्गा सुकुम्बासीले पाउनेछन्। 6 रोपनी जग्गा खेतीपाती गर्न उपलब्ध हुनेछ। त्यस्तै अव्यवस्थित बसोबास व्यवस्थापनको लागि 2 रोपनी जग्गा अथवा 19 रोपनी जग्गा कृषिको लागि पाउने राष्ट्रिय भूमि आयोग गुल्मीका अध्यक्ष राम मल्ल ठकुरीले बताउनुभयो। गुल्मीमा 435 भूमिहीन दलित, 390 सुकुम्बासी र 1444 अव्यवस्थित बसोबास रहेको आयोगको प्रारम्भिक डाटा रहेको छ। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुली, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, 7 स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतको उपस्थिति रहेको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ।
नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटी अध्यक्षमा सुदर्शन बराल निर्वाचित हुनुभएको छ। प्रदेश कमिटिको सोमबार बसेको बैठकले बराललाई निर्विरोध अध्यक्षमा चयन गरेको हो। नवनिर्वाचित कार्य समितिको उपाध्यक्षमा दुर्गा चौधरी, लुमाकान्त नेउपाने र वीरबहादुर खत्री चयन हुनुभएको छ।
प्रदेश कमिटिको सोमबार बसेको बैठकले बराललाई निर्विरोध अध्यक्ष चयन गरेको हो। नवनिर्वाचित कार्यसमितिको उपाध्यक्षमा दुर्गा चौधरी, लुमाकान्त नेउपाने र वीरबहादुर खत्री चयन हुनुभएको छ। अध्यक्ष बराल गुल्मीबाट प्रदेशसभा सदस्य निर्वाचित भई लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्री समेत भइसक्नु भएको छ। लुम्बिनी प्रदेश कमिटिको प्रथम बैठकलाई सम्बोधन गर्दै नेता वर्षमान पुनले अब लुम्बिनी प्रदेश माओवादी केन्द्रको आधार इलाका भएको बताउँदै आगामी निर्वाचनमा पनि माओवादी केन्द्रको आधार इलाका रूपमा विजयी बनाउनका लागि एक ढिक्का भएर लाग्न पार्टी कार्यकर्तालाई निर्देशन दिनुभयो। उक्त बैठकमा लुम्बिनी प्रदेश कमिटिका इन्चार्ज चक्रपाणी खनाल बलदेव, मुख्यमन्त्री एवं लुम्बिनी प्रदेश सह इन्चार्ज कुलप्रसाद केसी लगायतको उपस्थिति रहेको थियो। त्यस्तै सचिवको जिम्मेवारी कृष्ण अधिकारीलाई दिएको छ भने सहसचिवमा अक्कल बहादुर बम, पार्वती विक र काशीराम यादव चुनिनु भएको माओवादी केन्द्रका नेता तथा रुरु क्षेत्र गाउँ कमिटी अध्यक्ष यदि गेवालीले बताउनुभयो। माओवादी केन्द्र लुम्बिनी प्रदेशको पूर्ण बैठकले कोषाध्यक्षमा निर्दोष अलीलाई चयन गरेको छ। त्यस्तै गुल्मी नेकपा माओवादी केन्द्र संयोजकमा बुद्धि जीसी चयन हुनुभएको छ। माओवादी केन्द्रको बौद्धिक, वैचारिक एवं विकास प्रेमी नेताका रूपमा छवि बनाउनु भएका जीसीलाई पार्टीले जिल्ला संयोजकको जिम्मेवारी प्रदान गरेको माओवादी केन्द्र रुरु क्षेत्र गाउँ कमिटी अध्यक्ष गेवालीले बताउनुभयो। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटी सदस्य भएर काम गरिसक्नुभएका नेता जीसीलाई गुल्मी जिल्ला संयोजकको जिम्मेवारी प्रदान गरिएको हो। आज बसेको माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटिको प्रथम बैठकले सो निर्णय गरेको हो।
गुल्मीको रिडीमा एक महिने जुनियर ब्युटिसियन निशुल्क तालिम सञ्चालन भइरहेको छ।
तुराङ बहुप्राविधिक शिक्षालय गुल्मीको समन्वय र वैदेशिक रोजगार बोर्डको आर्थिक सहयोगमा तालिम आयोजना गरिएको प्रशिक्षक सृष्टि श्रेष्ठले जानकारी दिनुभयो। तालिममा थ्रेडिङ गर्ने, मेहेन्दी लगाउने, कपाल बनाउने लगायतका फरक फरक विषयमा तालिम सञ्चालन भएको छ। तालिममा अर्गली, रिडी, थोर्गा, रिब्दीकोट, याडुङ, रुद्रवेडीका 20 जना महिलाहरूको सहभागिता रहेको छ। तालिममा कमला कुँवर, धनमाया कुँवर, सुस्मिता कुँवर, पुष्पा थापाले अब तालिमपछि आफूलाई पाएक पार्ने स्थानमा व्यावसायिक रूपमा पसल नै सञ्चालन गरी अगाडि बढ्नेलाई थप प्रभावकारी रूपमा तालिम सञ्चालन गर्ने बताउनुभयो। गाउँघरमा विवाह, विभिन्न पर्व, उत्सव र चाडपर्वमा सिँगारिने भएकाले यो व्यवसायलाई आर्थिक बाटोको मुख्य रूपमा लान पनि सकिने बताउनुभयो। ग्रामीण भेगमा यस्ता पसलहरू नभएकोले तालिमपछि ग्रामीण तहमा पनि पसलहरू सञ्चालन गर्न सकिने प्रशिक्षक श्रेष्ठले बताउनुभयो।
आइसिसी एक दिवसीय महिला विश्वकप क्रिकेटमा भारतले प्रतियोगिताको चौथो खेलमा दोस्रो हार बेहोरेको छ।
मंगलबार माउन्ट मानगुनुईमा भएको खेलमा इङ्ल्यान्डले भारतलाई 4 विकेटले पराजित गर्दै पहिलो जित निकाल्यो। लगातार 3 खेलमा हार भोगेको इङ्ल्यान्ड अन्तत चौथो खेलमा 2 अङ्क जोड्न सफल भयो। टस हारेर पहिलो ब्याटिङ गरेको भारत 36.2 ओभरमा अल आउट हुँदै 134 रनमा समेटिएको थियो। भारतका लागि ओपनर स्मृति मन्धनाले 35 रन बनाउनु सर्वाधिक रह्यो। त्यस्तै रिचा घोषले 33 रन बनाउँदा हरमनप्रीत कौरले 14 रन बनाएकी थिइन्। त्यस्तै थप दोहोरो स्कोरका रूपमा 9औं नम्बरमा ब्याटिङका लागि आएकी झुलन गोस्वामीले 20 रन जोडेकी थिइन्। इङ्ल्यान्डका लागि चार्ली डेनले 4 विकेट लिएकी थिइन्। त्यस्तै एनी सुरबोस्लेले 2 विकेट हात पारिन्। 135 रनको सामान्य स्कोर पछ्याएको इङ्ल्यान्डले उक्त लक्ष्य 112 बल बाँकी हुँदा 6 विकेट गुमाएर पूरा गरेको थियो। इङ्ल्यान्ड खराब सुरुवातका बावजुद मध्यक्रममा सम्हालिँदा जित निकाल्न सफल भयो। 4 रन जोड्दा 2 विकेट गुमाएको इङ्ल्यान्डले त्यसपछि भने केही सम्हालियो। उसका लागि कप्तान हेथर नाइटले 53 रनको अभिजित इनिङ खेलिन्। त्यस्तै नट साइबरले 45 रन जोडेकी थिइन्। त्यस्तै सोफिया डन्कलीले 17 रन बनाएकी थिइन्। भारतका लागि मेगा सिंहले 3 विकेट लिँदा अन्य बलरको प्रदर्शन भने औसत रहेको थियो।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 82 जनामा कोरोना पुष्टि, 213 जनाद्वारा स्वास्थ्य लाभ। नेकपा एमाले मुसिकोट 3 गुल्मीको पार्टी कार्यालय उद्घाटन, सम्पूर्ण कार्यकर्ता निर्वाचनमा केन्द्रित हुन आग्रह। भारतले पेट्रोलियम पदार्थको नयाँ मूल्य पठायो, मासिक 10 अर्ब रुपैयाँ घाटा हुने निगमको दावी।
र महिला विश्वकपमा इङ्ल्यान्डद्वारा भारत पराजित, 3 खेलमा हार भोगेको इङ्ल्यान्ड 2 अङ्क जोड्न सफल। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त नमस्ते।